इन्टिक नेपाल युट्युब च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज हामीहरूले कम्प्युटर ग्राफिक्सको मिड पोइन्ट इलिप्स अल्गोरिदमको न्युमेरिकल लिएर आएका छौँ। र योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले यो डिडिए ब्रेसनह्याम अनि मिड पोइन्ट सर्कल र त्यसपछि यसको मिड पोइन्ट इलिप्स अल्गोरिदमको डेरिभेसन पढाइसकेको छु। र त्यो भिडियो हेर्नुहोला र त्यो भिडियो यो भिडियोको आई बटनमा आउँछ। र आज हामीले चाहिँ mid point ellipse algorithm use गरेर चाहिँ हामीले एउटा न्युमेरिकल क्वेसन सल्भ गर्छौँ। र यो क्वेसन पनि यो बिसिए, सिएसआइटी तथा बिआइटेक स्टुडेन्टहरूलाई एकदमै इम्पोर्टेन्ट छ र एकदमै ख्याल गरेर हेर्नुहोला। र यहाँ एउटा क्वेसन रहेको छ। क्वेसन भनेको यो given input of an ellipse parameter भनेर यक्स रेडियस भनेको चाहिँ a equal to 8 unit र y radius RY equal to b equal to 6 unit दिएको छ। र त्यसपछि हामीले चाहिँ यसमा मिड पोइन्ट इलिप्स अल्गोरिदम प्रयोग गरेर यो फर्स्ट क्वाड्रेन्टको, फर्स्ट क्वाड्रेन्ट भनेको चाहिँ यो फर्स्ट क्वाड्रेन्टको चाहिँ हामीहरूले यो पोइन्टहरू पत्ता लगाउनु पर्छ। अब कसरी पत्ता लगाउने त भन्दाखेरि अब मैले योभन्दा अगाडिको डेरिभेसनमा मैले हजुरहरूलाई इलिप्सको चाहिँ हामीले फोर वे सिमेट्रीबाट चाहिँ हामीले पोइन्टहरू पत्ता लगाउने हो। त्यो सबैभन्दा पहिला चाहिँ हामीले फर्स्ट क्वाड्रेन्टको पोइन्टहरू पत्ता लगाउनु पर्छ। र फर्स्ट क्वाड्रेन्टलाई पनि यसमा चाहिँ दुईवटा रेडियस छुट्टा छुट्टै हुने भएर हामीले यो दुईवटा रिजनमा डिभिजन गरिन्छ, यो माथिको रिजन फर्स्ट र मुनिको रिजन सेकेन्ड। र हामीले चाहिँ यताबाट चाहिँ एउटा यहाँ टेन्जेन्ट खिचेर एउटा यो सेन्टरबाट एउटा कर्भ खिच्यौँ भने यसको चाहिँ यो स्लोपको भ्यालु -1 हुन्छ। यसले चाहिँ दुईवटा रिजनलाई सेपरेट गर्छ। र हामीले स्टार्ट गर्ने भनेको यो पोइन्टबाट हो। यो पोइन्ट भनेको x comma y, x coordinate भनेको 0 हुन्छ, why coordinate भनेको चाहिँ यो रेडियस, why radius भनेको बीको भ्यालु, बीको भ्यालु 6बाट हामी सुरु गरिन्छ। अनि रिजन वानको पोइन्टहरू हामीले पत्ता लगाइन्छ। यहाँ कन्डिसन रहेको छ, यो condition 2 b square x greater equal to 2 a square वाइको यो कन्डिसन सेटिस्फाई नहुँदासम्म चाहिँ हामीले रिजन वानको पोइन्टहरू पत्ता लगाइन्छ। जब यो कन्डिसन सेटिस्फाई हुन्छ त्यसपछि हामीले चाहिँ रिजन टूको चाहिँ पोइन्टहरू पत्ता लगाइन्छ। र यो रिजन वानको लास्ट पोइन्ट भनेको चाहिँ रिजन टूको लागि चाहिँ फर्स्ट पोइन्ट हुन्छ। र रिजन टूको चाहिँ पोइन्टहरू यहाँबाट पत्ता लगाउँदै हामी क्यालकुलेसन गर्न सुरु गरिन्छ र हामी यहाँसम्म आइन्छ। यो कोअर्डिनेट भनेको चाहिँ x comma y, x coordinate भनेको एको भ्यालु 8, वाइको भ्यालु 0। यसरी हामी 0 कमा 6बाट 8 कमा 0सम्म चाहिँ हामीले पोइन्टहरू पत्ता लगाउन पर्छ। र यहाँ चाहिँ दुईवटा फर्मुलाहरू रहेको छ। यो रिजन वान र रिजन टूको कन्सेप्टमा चाहिँ हाम्रो यो रिजन वानको चाहिँ हामीले पोइन्टहरू कति बेलासम्म पत्ता लगाउने भन्दा 2 b square x greater equal to 2 a square y हुँदासम्म हामीले पत्ता लगाउने। र यसको पनि हाम्रो डिसिसन प्यारामिटरको भ्यालु यदि लेस देन 0 भयो भने चाहिँ यो दुईवटै केसमा चाहिँ यक्सको कोअर्डिनेट वानले बढ्छ र लेस देन 0 भएमा वाइको कोअर्डिनेट प्रिभियस हुन्छ भने ग्रेटर इक्वल टु भएमा वाइको चाहिँ न्यू कोअर्डिनेट हुन्छ वानले घट्छ। त्यसपछि हाम्रो चाहिँ यो केसमा चाहिँ नेक्स्ट डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको P1 k plus one equal to P1 k plus 2 b square x k plus one plus b square। यो P1 k greater equal to 0मा P1 k plus one equal to P1 k plus 2 b square x k plus one minus 2 a square y k plus one plus b square, यो सेम छ। यसमा चाहिँ यो ग्रेटर इक्वल टुमा चाहिँ यो minus 2 a square y k plus one भन्ने मात्रै टर्म, यो टर्म थपिएको छ। हजुरहरूले पढ्दाखेरि ख्याल गर्नु होला, सहिलो छ, यो जानेपछि यो जानिन्छ। त्यसपछि रिजन सेकेन्डको चाहिँ हामीले पोइन्टहरू पत्ता लगाउने भनेको यो कन्डिसन सेटिस्फाई हुँदासम्म, नत्र भने हाम्रो यो पोइन्टसम्म चाहिँ हामी पुग्न पर्यो। यसको पनि दुईवटा केस, डिसिसन प्यारामिटरको value lesser equal to 0, greater than 0, lesser equal to 0 भयो भने यो दुइटै केसमा चाहिँ हाम्रो यो रिजन टूले चाहिँ स्लाइटली स्ट्रेट कर्भको प्रोपर्टी फलो गर्छ। त्यो भनेको चाहिँ दुइटै केसमा चाहिँ हाम्रो वाइ कोअर्डिनेटको भ्यालु वानले डिक्रिमेन्ट हुन्छ। यदि लेसर इक्वल टु 0 भयो भने चाहिँ वाइको न्यू कोअर्डिनेट भनेको वाइको कोअर्डिनेट बढ्छ भने ग्रेटर देन 0 भएमा चाहिँ वाइको यक्सको प्रिभियस कोअर्डिनेट नै हुन्छ। र यसको न्यू डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको P2 k plus one equal to P2 k plus 2 b square x k plus one minus 2 a square y k plus one plus a square हुन्छ। त्यसपछि यसको लागि P2 k greater than 0 भएपछि चाहिँ P2 k plus one equal to P2 k minus 2 a square y k plus one plus a square हुन्छ। यो ख्याल गर्नु होला। र दुइटै केसमा चाहिँ हामीले रिजन वान र रिजन टूको लागि इनिसियल डिसिसन प्यारामिटर निकाल्नुपर्छ। इनिसियल डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको P1 0 equal to b square minus a square b plus 1 by 4 a square। यो एकदमै ख्याल गर्नु होला।
त्यसपछि अर्को रिजन सेकेन्डको लागि इनिसियल डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको हाम्रो के छ त भन्दाखेरि P20 equal to चाहिँ यक्स र वाइ भनेको हाम्रो चाहिँ लास्ट पोइन्ट अफ चाहिँ रिजन वान हो। एक्स प्लस वान बाई टूको whole square into b square plus y minus वानको whole square into a square minus a square b square यो हो। र एकदमै ख्याल गर्नु होला। अब हामी चाहिँ न्युमेरिकल सल्भ गर्न लाग्छौँ। र हामीहरूलाई यहाँ दिएको कुरा भनेको यक्स रेडियसलाई आरएक्स डिनोटेसन गरिन्छ। Rx equal to a equal to 8 unit, y radius भनेको Ry equal to b equal to 6 unit। यो चाहिँ यो होरिजेन्टल इलिप्स हो, यहाँ मैले भनिसकेको छु। अब हामीले चाहिँ यो रिजन वानको लागि पोइन्टहरू पहिला पत्ता लगाउनु पर्छ, त्यसपछि रिजन टूको लागि पोइन्टहरू पत्ता लगाउनु पर्छ। र हाम्रो चाहिँ यो के अरे टु बी स्क्वायर एक्स अनि टु ए स्क्वायर why, यो टु बी स्क्वायर र टु ए स्क्वायर भन्ने टर्म हाम्रो एकदमै युज हुन्छ, त्यही भएर त्यसको भ्यालु मैले पहिले नै पत्ता लगाएको छु। Two a square two into a भनेको चाहिँ एटको स्क्वायर 64 भयो। यो मल्टिप्लिकेसन गर्दा टु ए स्क्वायरको भ्यालु 128, two b square two into बीको भ्यालु भनेको सिक्स, सिक्स स्क्वायर भनेको 36, टु इन्टु 36 गर्दा 72। त्यसपछि हाम्रो फर्स्ट केस हाम्रो स्टार्टिङ पोइन्ट भनेको के हो भन्दाखेरि 0, 6 हो। हाम्रो रिजन फर्स्टको लागि चाहिँ स्टार्टिङ पोइन्ट भनेको 0, 6 हो। The starting point of ellipse is x zero y zero equal to 0, 6 यो भयो। त्यसपछि हामीले चाहिँ यो केस हामीले यो चेक गरेछौँ। यो टु बी स्क्वायर एक्सको भ्यालु चाहिँ निकाल्दाखेरि चाहिँ हाम्रो टु बी स्क्वायरको भ्यालु चाहिँ यहाँ छ, एक्सको भ्यालु हामीले यो युज गऱ्यौँ भने 0 आयो। टु ए स्क्वायरको भ्यालु भनेको चाहिँ 128 इन्टु 6 गर्दाखेरि 768 भयो। हामीले चाहिँ यो टु बी स्क्वायर एक्सको भ्यालु चाहिँ हामी बढाउँदै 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 यससित बराबर अथवा यससित धेरै बनाउनुपर्छ। यो कन्डिसन हामीले सेटिस्फाई गराउनुपर्छ। र अब हामीले इनिसियल डिसिसन प्यारामिटर निकाल्नुपर्छ। इनिसियल डिसिसन प्यारामिटर निकाल्ने फर्मुला चाहिँ मैले माथि लेखिसकेको छु, यहाँ छ, यो फर्मुला युज गर्ने। रिजन वानको लागि इनिसियल डिसिसन प्यारामिटर भनेको चाहिँ b square minus a square b plus one by four b a square। B square को ठाउँमा चाहिँ बीको भ्यालु हामीले पुट गरेको सिक्स माइनस ए को भ्यालु चाहिँ एट, त्यसपछि बीको भ्यालु सिक्स, यो पुट गरेको। र यसलाई क्यालकुलेसन गर्ने हो भने हाम्रो एन्सर भनेको चाहिँ -332 आउँछ। यो भनेको हाम्रो इनिसियल डिसिसन प्यारामिटरको भ्यालु भयो। अब हामीले चाहिँ रिजन वानको इन्टरमिडिएट पोइन्ट्सहरूलाई चाहिँ हामीले एउटा टेबल बनाएर चाहिँ मैले देखाएको छु, यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यो रिजन वानको चाहिँ इन्टरमिडिएट पोइन्ट्सहरूलाई चाहिँ फिलअप गरेको। हाम्रो स्टार्टिङ पोइन्ट भनेको 0, 6, यो पिके भनेको P1K भनेको इनिसियल डिसिसन प्यारामिटर सुरुमा चाहिँ हाम्रो -332 आयो। त्यसपछि यो केसमा चाहिँ हाम्रो यक्सको भ्यालु वानले इन्क्रिमेन्ट गरिन्छ नेगेटिभको केसमा, वाइको जस्ताको त्यस्तै। त्यसपछि हामीले चाहिँ टु बी स्क्वायर एक्स पत्ता लगाएको, टु बी स्क्वायरको भ्यालु चाहिँ 72, 72 इन्टु वान गर्दाखेरि चाहिँ यो 72 नै भयो। त्यसपछि टु ए स्क्वायर वाइको भ्यालु निकाल्नुपर्छ। टु ए स्क्वायरको भ्यालु 128 छ, वाइको भ्यालु भनेको चाहिँ हाम्रो अपडेटेड भ्यालु लिने, यो लिने, यो त्यसपछि हामीले नेक्स्ट डिसिसन प्यारामिटर क्यालकुलेसन गर्नुपर्छ। नेक्स्ट डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको यो प्लस त्यसपछि two b square x plus b square भयो। यो क्यालकुलेसन गर्दाखेरि फेरि हाम्रो -224 आउँछ। त्यसपछि हामीले फेरि -224, यो पनि लेस देनको केस भयो। लेस देनको केसमा चाहिँ यक्सको भ्यालु वानले इन्क्रिमेन्ट हुन्छ, वाइको भ्यालु चाहिँ जस्ताको त्यस्तै। त्यसपछि फेरि हामीले चाहिँ टु बी स्क्वायर एक्स निकाल्ने, टु बी स्क्वायरको भ्यालु यहीँ छ, एक्सको भ्यालु चाहिँ हाम्रो अपडेटेड भ्यालु लिने, यो लिने, यति आयो। त्यसपछि टु ए स्क्वायरको भ्यालु यति छ, वाइको भ्यालु यो वाइको जस्ताको त्यस्तै छ, यो 768 आउँछ। र फेरि हामीले चाहिँ त्यही अर्को फर्मुला युज गर्ने। त्यसपछि हाम्रो नेक्स्ट डिसिसन प्यारामिटर भनेको -44, -44 आयो। त्यसपछि यक्सको भ्यालु वानले इन्क्रिमेन्ट गरेको थ्री भयो, वाइको भ्यालु चाहिँ जस्ताको त्यस्तै। र फेरि टु बी स्क्वायर एक्सको भ्यालु, टु बी स्क्वायरको भ्यालु 72 इन्टु थ्री गर्दाखेरि यति आयो। त्यसपछि two a square y, two a स्क्वायरको value 128 into वाइको भ्यालु चाहिँ सिक्स क्यालकुलेसन गर्दाखेरि यहाँ पहिलाकै भ्यालु सिक्स सिक्स नै छ, 768 आयो। अब हामीले फेरि नेक्स्ट डिसिसन प्यारामिटर क्यालकुलेसन गर्ने, माथि लगाएको फर्मुला हामीले युज गर्ने नि 208 आउँछ। 208 आउनु भनेको चाहिँ हाम्रो P1K को भ्यालु ग्रेटर देन जिरो भयो। ग्रेटर देन जिरो भएको केसमा चाहिँ हाम्रो यक्सको भ्यालु, दुइटै केसमा चाहिँ यक्सको भ्यालु वान इन्क्रिमेन्ट हुन्छ, फोर भयो। वाइको भ्यालु ग्रेटर देन भएको केसमा चाहिँ वाइको भ्यालु वानले डिक्रिमेन्ट हुन्छ, फाइभ भयो। त्यसपछि हाम्रो टु बी स्क्वायर एक्सको भ्यालु चाहिँ टु बी स्क्वायरको भ्यालु 72 इन्टु 4 गर्दा यो आयो। त्यसपछि two a square by two a स्क्वायरको value 128 into 5 गर्दाखेरि चाहिँ 640 आउँछ। त्यसपछि हाम्रो फेरि नेक्स्ट डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको के हो त भन्दाखेरि P1 k plus 1 भनेको P1 के भनेको 208 प्लस त्यसपछि टु बी स्क्वायर एक्स यसको भ्यालु जोडेको 288 आयो। अनि त्यसपछि माइनस त्यसपछि टु ए स्क्वायर वाइको भ्यालु हामीले घटाउनुपर्छ प्लस बी स्क्वायरको भ्यालु चाहिँ 36। यो क्यालकुलेसन गर्दाखेरि -108 आउँछ, -108। त्यसपछि फेरि पिकेको भ्यालु चाहिँ लेस देन 0 भयो। लेस देन 0 भएको केसमा चाहिँ यक्सको भ्यालु वानले इन्क्रिमेन्ट भयो, 5 भयो, वाइको भ्यालु चाहिँ जस्ताको त्यस्तै भयो। त्यसपछि फेरि हामीले टु बी स्क्वायर एक्सको भ्यालु चाहिँ यति आयो, टु ए स्क्वायर वाइको भ्यालु पनि यति आयो। त्यसपछि फेरि यो लेस देन 0 भएको केसमा नेक्स्ट डिसिसन प्यारामिटर निकाल्ने फर्मुला P1 k plus 1 भनेको P1 के भनेको 108 minus 108 plus यही टु बी स्क्वायर एक्सको भ्यालु 360 प्लस बी स्क्वायर हुन्छ। यो क्यालकुलेसन गर्दा 288 आउँछ। त्यसपछि फेरि यो नेक्स्ट डिसिसन प्यारामिटरको भ्यालु 288, यो भनेको चाहिँ पिकेको भ्यालु चाहिँ ग्रेटर देन 0 भयो। ग्रेटर देन 0 भएको केसमा यक्सको भ्यालु वानले इन्क्रिमेन्ट गरिन्छ, वाइको भ्यालु चाहिँ वानले डिक्रिमेन्ट गरिन्छ। त्यसपछि फेरि यो टु बी स्क्वायर एक्सको भ्यालु यति आयो, टु ए स्क्वायर वाइको भ्यालु यति आयो 512। त्यसपछि फेरि next decision parameter P1 k plus 1 भनेको P1 के प्लस यो two b square x minus त्यसपछि टु ए स्क्वायर why घटाउने प्लस बी स्क्वायर भनेको यति भयो। यो क्यालकुलेसन गर्दा 244 आउँछ। फेरि नेक्स्ट डिसिसन प्यारामिटर भनेको 244, यो ग्रेटर देन 0 भएको केसमा चाहिँ यक्सको भ्यालु चाहिँ वानले इन्क्रिमेन्ट हुन्छ, वाइको भ्यालु चाहिँ वानले डिक्रिमेन्ट हुन्छ, डिक्रिमेन्ट भयो। र हामीले चाहिँ यो two b square x, two b square भनेको 72 इन्टु 7 गर्दाखेरि 504 आयो। Two a square y, two a स्क्वायरको value 128 into 3 गर्दाखेरि 384 आयो। यो कन्डिसन रिजन वानको चाहिँ कन्डिसन भनेको यो चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि लेसर इक्वल टु भन्ने कन्डिसन, ग्रेटर इक्वल टु भन्ने कन्डिसन थियो। हामीले चाहिँ यो ग्रेटर इक्वल टु भन्ने कन्डिसन थियो। यो केसमा चाहिँ हाम्रो यो कन्डिसन सेटिस्फाई गरेको छ, two b square x greater equal to two a square y। यो कन्डिसन सेटिस्फाई भएपछि हामीले चाहिँ रिजन वानको पोइन्टहरू क्यालकुलेसन गर्न छोड्ने। यिनीहरू पोइन्टहरू भनेको रिजन वानको इन्टरमिडिएट पोइन्ट्सहरू हो। अब हामीले चाहिँ रिजन सेकेन्डको चाहिँ इन्टरमिडिएट पोइन्ट्सहरू हामीले पत्ता लगाउनु पर्छ। रिजन सेकेन्डको लागि के हुन्छ भन्दाखेरि रिजन वानको लास्ट पोइन्ट भनेको यो 7, 3 नै रिजन सेकेन्डको लागि लास्ट पोइन्ट भनेको कति आयो भन्दा 7, 3 आयो। यो पोइन्ट नै हाम्रो रिजन सेकेन्डको लागि चाहिँ स्टार्टिङ पोइन्ट हुन्छ। र फर रिजन सेकेन्ड, रिजन सेकेन्डको लागि चाहिँ the initial point is x zero y zero equal to यो लास्ट पोइन्ट 7, 3। त्यसपछि the initial decision parameter भनेको P20, यो निकाल्ने फर्मुला मैले अगाडि पढाइसकेको छु। एक्स प्लस 1 बाई टूको whole square into b square plus y minus वानको whole square into a square minus a square b square। यक्सको ठाउँमा अथवा यक्सको ठाउँमा यक्स जिरो लेखे पनि भयो, वाइको ठाउँमा why zero लेखे पनि भयो। यक्सको ठाउँमा 7 प्लस 7 पुट गर्ने, वाइको ठाउँमा चाहिँ 3 पुट गर्ने र यो क्यालकुलेसन गर्ने भने चाहिँ -23 आउँछ। -23 आइसकेपछि अब हामीले पनि यसको पोइन्टहरू पत्ता लगाउनुपर्छ र यसको पोइन्टहरू पत्ता लगाउँदाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो रिजन सेकेन्डको चाहिँ लाई पनि हामीले इन्टरमिडिएट पोइन्ट्सहरूलाई यो टेबलमा चाहिँ सो गर्न सकिन्छ। P2 k x y starting point भनेको 7, 3, initial decision parameter भनेको हाम्रो -23 आयो यहाँ -23। यो केसमा चाहिँ रिजन सेकेन्डको केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो माइनस नेगेटिभमा आयो भने डिसिसन प्यारामिटरको भ्यालु चाहिँ हाम्रो नेगेटिभमा आयो भने के हुन्छ भन्दा एक्सको भ्यालु वानले इन्क्रिमेन्ट हुन्छ, सेभेनबाट चाहिँ एट भयो। वाइको भ्यालु चाहिँ हाम्रो चाहिँ वानले डिक्रिमेन्ट हुन्छ, थ्रीबाट चाहिँ वानले हरेक केसमा चाहिँ वानले डिक्रिमेन्ट हुन्छ, थ्रीबाट चाहिँ टू भयो। त्यसपछि नेक्स्ट डिसिसन प्यारामिटर क्यालकुलेसन गर्ने, नेक्स्ट डिसिसन प्यारामिटर क्यालकुलेसन गर्ने फर्मुला भनेको हाम्रो यहाँ रहेको छ P2 k plus 1 भनेको P2 के प्लस त्यसपछि यही टु बी स्क्वायर एक्स अनि minus two a square y plus a square हुन्छ। ए भनेको चाहिँ एट, एटको स्क्वायर गर्दा 64, यो क्यालकुलेसन गर्दा 361 आउँछ। 361 हाम्रो फेरि नेक्स्ट डिसिसन प्यारामिटरको भ्यालु। त्यसपछि फेरि यो ग्रेटर देन आए पनि लेस देन आए पनि वाइको भ्यालु चाहिँ वानले डिक्रिमेन्ट हुन्छ, टूबाट चाहिँ हाम्रो वानले डिक्रिमेन्ट भएर वान भयो। वाइ एक्सको भ्यालु चाहिँ जस्ताको त्यस्तै, प्रिभियस भ्यालु एट थियो भने अहिले पनि एटै भयो।
त्यसपछि हाम्रो चाहिँ यो टु बी स्क्वायर एक्सको भ्यालु चाहिँ टु बी स्क्वायरको भ्यालु भनेको हाम्रो 72 आएको छ। 72 इन्टु 8 गर्दाखेरि चाहिँ हाम्रो 556 आउँछ। अनि two A square y, two A स्क्वायरको value चाहिँ हाम्रो 128, 128 into 1 गर्दाखेरि 128 नै आउँछ। त्यसपछि फेरि चाहिँ यो पिकेको भ्यालु चाहिँ ग्रेटर अर इक्वल टु 0 भएको केसमा चाहिँ हाम्रो नेक्स्ट डिसिसन प्यारामिटर निकाल्ने फर्मुला भनेको यो, र यो फर्मुला हामीले युज गर्ने भने हाम्रो नेक्स्ट डिसिसन प्यारामिटर भनेको यहाँ क्यालकुलेसन गरेर देखाइएको छ। 297 आयो। 297 आइसकेपछि यो भनेको ग्रेटर अर इक्वल टु 0। यो केसमा पनि यक्सको भ्यालु चाहिँ जस्ताको त्यस्तै हुन्छ, कन्स्ट्यान्ट भयो। वाइको भ्यालु चाहिँ वानले डिक्रिमेन्ट हुन्छ। वानले डिक्रिमेन्ट हुनु भनेको वानबाट वान डिक्रिमेन्ट भयो भने 0। यो 0 भइसकेपछि चाहिँ हामीले अब नेक्स्ट डिसिसन प्यारामिटर क्यालकुलेसन गर्न पर्दैन। हाम्रो नेक्स्ट पोइन्ट भनेको टु बी स्क्वायर एक्स भनेको चाहिँ 8 भनेको यो 556 नै आउँछ। त्यसपछि हाम्रो यो के अरे टु ए स्क्वायर why भनेको चाहिँ वाइको कोअर्डिनेट भनेको हाम्रो 0 छ, भनेको 0 आउँछ, कन्डिसन सेटिस्फाई हुन्छ रिजन टूको लागि। र हामीले चाहिँ रिजन वानको पोइन्ट भनेको चाहिँ हाम्रो 0, 6 होइन। हामीले चाहिँ रिजन वानमा चाहिँ हामीले 0, 6 भन्ने यो हाम्रो चाहिँ 6 भनेको why radius हो, RY equal to 6, RX equal to चाहिँ 8। यहाँबाट चाहिँ 0, 6बाट हामी पोइन्ट हामीले चाहिँ यहाँ त स्टार्टिङ गरिन्छ रिजन वानको लागि, र रिजन टूको चाहिँ हामी कहाँसम्म पुगिन्छ भन्दाखेरि 8, 0सम्म पुगिन्छ। र हामीले चाहिँ इन्टरमिडिएट पोइन्ट्सहरू चाहिँ रिजन वान र रिजन टूको मैले यहाँ टेबलमा पुट गरेर देखाएको छु। र स्टार्टिङ पोइन्ट भनेको 0, 6, हाम्रो फाइनल पोइन्ट भनेको 8, 0 आइसकेको छ। र हजुरहरूले पनि एकदमै ख्याल गर्नुहोला भन्दै भिडियो हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद।